सूचना र सन्देश, संस्कृतिको सम्वाह, सूर्योदय एफएम 94 मेगाहर्ज।
सामुदायिक रेडियो सूर्योदय एफएम 94 मेगाहर्ज र suryoday.fm.com.np मार्फत संसारभरि एकैसाथ प्रसारण भइरहेको कार्यक्रम गाउँबस्तीको आवाजमा तपाईलाई स्वागत छ। म मुक्तिनाथ भूषाल। सार्वजनिक निकाय नागरिक निकाय हो र नागरिकको हितमा सार्वजनिक निकायले हर हालतमा काम गर्नुपर्दछ। नागरिकले तिरेको करबाट सार्वजनिक निकायमा कार्यरतहरूको खर्च पानी चल्ने कारण विकास बजेटमा यो वा त्यो बहानामा गिद्धे नजर लगाइनु हुँदैन भन्ने मान्यतामा यो कार्यक्रम आधारित रहेको छ। यो कार्यक्रममा आमन्त्रित गरिने पाहुनाहरूलाई सोधिने प्रश्न भनेको निजी नभई आम नागरिकको चासो र सरोकारको विषय भएको कारण जिम्मेवारीका साथ सबै पाहुनाहरू प्रस्तुत हुने विश्वास समेत यो कार्यक्रमले राखेको छ। सार्वजनिक निकाय अन्तर्गत राजनैतिक दलहरू समेत पर्ने कारण आजको बसाइमा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा अर्घाखाँची जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय रामजी प्रसाद घिमिरेज्यू हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। स्वागत छ मान्यज्यू।
धन्यवाद।
मुलुकमा तीन तहको सरकार छ, यिनीहरूको काम कर्तव्य बारेमा संक्षेपमा जानकारी गराइदिनुहोस् न।
अब तीन तहको सरकार छ। तीन तहको सरकारमध्ये सङ्घीय सरकार, जसलाई हामी केन्द्रीय सरकार पनि भन्ने गर्छौँ, केन्द्रीय सरकारले केन्द्रीय स्तरका कामहरू गर्छ। विकास निर्माणको सन्दर्भमा उसले चाहिँ राष्ट्रका गौरवका आयोजनाहरू, धेरै ठुलो भूगोल र धेरै ठुलो जनसङ्ख्या समेट्ने र धेरै लागत लाग्ने खालका विकासका आयोजनाहरू केन्द्रीय सरकारले चाहिँ अगाडि बढाउँछ र मझौला खालका विकासका आयोजनाहरू प्रदेश सरकारले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र त्यो जिम्मा चाहिँ प्रदेश सरकारको हुन्छ।
हजुर हजुर हजुर
त्यसै गरी स्थानीय तहले आफ्नो क्षेत्रभित्र का आयोजनाहरू जनताका सामान्यभन्दा सामान्य समस्याहरूलाई सम्बोधन गर्नेदेखि लिएर पालिका स्तरका चाहिँ योजनाहरू उसको जिम्मामा चाहिँ पर्छन्।
हजुर
अब विकास निर्माणको सन्दर्भमा केन्द्रदेखि स्थानीय तहको सरकारले गर्ने कामको प्रकृति चाहिँ यस्तो रहेको छ। त्यसदेखि बाहेक सङ्घीय सरकारले संविधानमा व्यवस्था भएका अन्य कामहरू पनि उसले गर्छ। त्यसमा खास गरिकन चाहिँ परराष्ट्र सम्बन्ध निर्धारणको कुरा, मौद्रिक नीति निर्माणका कुराहरू लगायतका कामहरू केन्द्रीय सरकारको चाहिँ जिम्मामा पर्छन्। त्यसै गरिकन चाहिँ प्रदेश सरकारले चाहिँ केन्द्रीय सरकारको अनुमति लिएर वैदेशिक सहयोग जुटाउने कुराहरू प्राप्त गर्ने कुरा र त्यो वैदेशिक सहयोग मार्फत आफ्नो प्रदेशको विकासका आयोजनाहरू अगाडि बढाउने कुराहरू पनि प्रदेश सरकारको जिम्माभित्र पर्दछन्, अधिकार क्षेत्रभित्र पनि पर्दछन्।
हजुर
अब त्यसै गरिकन चाहिँ कतिपय यस्ता अधिकारहरू संविधानले व्यवस्था गरेको छ जुन साझा सूचीका अधिकार भनेर भनिन्छ। ती साझा सूचीका अधिकारहरू को सन्दर्भमा चाहिँ केन्द्रीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले सहकार्य गरेर समन्वय गरेर अगाडि बढाउने कुरा चाहिँ संविधानमा व्यवस्था भएको छ र संविधानमा जुन ढङ्गले व्यवस्था भएको छ त्यही व्यवस्था बमोजिम कामलाई अगाडि बढाउनको निम्ति कानुनहरू निर्माण गर्ने कुरा स्वाभाविक छ।
हजुर।
सङ्घीय सरकारले कानुन निर्माण गर्छ, प्रदेश सरकारले सङ्घीय सरकारले बनाएको कानुनसित नबाज्ने गरी चाहिँ कानुन निर्माण गरेर अगाडि बढ्छ। त्यसै गरिकन चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले निर्माण गरेका कानुनहरू कार्यविधिहरूको प्रतिकूल नहुने गरी, नबाज्ने गरी चाहिँ स्थानीय तहले पनि कानुनहरू निर्माण गरेर आफ्ना कामलाई सहज ढङ्गले अगाडि बढाउने काम चाहिँ भइरहेको छ।
तपाईँको कुरा सुन्दा त ठिकै लाग्यो, तर व्यवहारमा त प्रदेश सभासदहरूभन्दा गाउँपालिका अध्यक्ष नै शक्तिशाली भएको देखिन्छ नि।
अब शक्तिशाली त यस्तो कुरो के हो भने गाउँपालिका अथवा नगरपालिकाका चाहिँ प्रमुखहरू, उपप्रमुखहरू एउटा कार्यकारी निकायमा बसेर चाहिँ काम गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँहरूका छुट्टा अधिकारहरू चाहिँ हुन्छन् नै। जहाँसम्म प्रदेश सरकारको कुरा छ, प्रदेश सरकार पनि एउटा कार्यकारी चाहिँ सरकार हो। त्यसले आफ्नो प्रदेशमा आफ्नो निर्णयअनुसार संविधान र कानुनले व्यवस्था गरे बमोजिम प्रदेश सरकारले पनि काम गरिरहेको छ। जहाँसम्म प्रदेश सभा सदस्यको कुरा हो, प्रदेश सभा सदस्य भनेको चाहिँ विकास निर्माणका कामहरूको सँगसँगै कानुन निर्माण गर्ने तहमा भएका जनप्रतिनिधिहरू हुन् अथवा हामी हौँ। हाम्रो काम भनेको चाहिँ के हो भने आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लाका विकासका समस्याहरूलाई चाहिँ सरकारसँग राख्ने, सरकारबाट सम्बोधन गर्न चाहिँ पहल कदमी लिने अनि त्यसै गरिकन चाहिँ सरकारलाई आवश्यक पर्ने कानुनहरू निर्माणमा चाहिँ लाग्ने हाम्रो भूमिका चाहिँ यो हो। त्यसले गर्दाखेरि चाहिँ भूमिका आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। प्रदेशसभा सदस्यका भूमिका पनि र स्थानीय तहका प्रमुखहरूका भूमिका पनि आफ्नो ठाउँमा छन्। र तपाईँले बुझ्नुपर्ने कुरा के हो भने स्थानीय तहका प्रमुख उपप्रमुखहरू कार्यकारी प्रमुख उपप्रमुख भएको हुनाले स्वाभाविक रूपमा चाहिँ तपाईँलाई त्यस्तो चाहिँ परेको हो।
हजुर, होइन, जस्तै मेरो मतलब भने के भने अब हजुर चाहिँ एउटा प्रदेश सभा सदस्य हुनुहुन्छ, एउटा स्थानीय तहका प्रमुख उपप्रमुखहरू भनेको चाहिँ अब हजुरको चाहिँ उनीहरूसँग गाडी छ, घोडा छ, अब 2 मिनट अथवा 1 किलोमिटरको बाटो भने चाहिँ सर र चाहिँ उनीहरू चाहिँ गाडीमा हिँडिरहेछ, तपाईँसँग त केही पनि छैन नि।
होइन, त्यो सुविधाको हिसाबले त्यस्तो तपाईँलाई लागेको हुनसक्छ। स्थानीय तहका प्रमुखहरू, खास गरिकन प्रमुखहरू र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई चाहिँ गाडीको व्यवस्था स्थानीय तहले गरेको छ, किनेको छ र उनीहरू चाहिँ प्रयोग गरिरहेका छन्। यो अहिलेको सन्दर्भमा आवश्यक पनि भएर उहाँहरू किनिरहनु भएको छ, गाडी चढिरहनु भएको छ। अब जहाँसम्म हाम्रो कुरो छ, हाम्रो मात्रै होइन, सङ्घीय संसदका प्रतिनिधिहरूले समेत अर्थात् सङ्घीय सांसदहरूले समेत राज्यबाट गाडी सुविधा लिएका छैनन्। प्रदेश सांसदहरूले पनि गाडी सुविधा चाहिँ राज्यबाट चाहिँ प्राप्त गरेका छैनन्। खास गरिकन अहिले सरकारले गाडी किन्ने छुट स्थानीय तहलाई चाहिँ दिएको हुनाले उहाँहरू चाहिँ गाडी किन्नुभएको छ, गाडी प्रयोग गर्नुभएको छ र गाडीमा चाहिँ आफ्ना कार्यक्रमहरूमा उहाँहरू चाहिँ हिँडिरहनु भएको छ। अब यो सुविधाको उपभोगको हिसाबले चाहिँ तपाईँले विश्लेषण गर्दाखेरि त्यो ठिकै पनि हो, उहाँहरूले सुविधाको उपभोग चाहिँ बेसी गरेको चाहिँ देख्नुहुन्छ। अब प्रदेशसभा सदस्यहरूले चाहिँ गाडी सुविधा प्राप्त नगरेको हुनाले अब सार्वजनिक यातायातका साधनहरू प्रयोग गर्दै कतिपय बेलामा चाहिँ हिँड्नुपर्ने, कतिपय बेलामा चाहिँ कसैसँग चाहिँ गाडी मागेर चाहिँ हिँड्नुपर्ने
तपाईँ एउटा प्रदेश सदस्य भएको नाताले तपाईँ त अब सार्वजनिक यातायातमा हिँड्ने कुरो त भएन, त्यसको लागि के छ, सरकारी कार्यालयहरूमा गाडी माग्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, हिँड्न मिल्छ, होइन मिल्छ, हिँड्न मिल्छ।
कुन त अलि मिल्दैन होला नि त, सुहाउँदैन होला।
सार्वजनिक यातायातका साधनहरूमा अधिकांश म सार्वजनिक यातायातकै साधनमा चाहिँ बुटवल सन्धिखर्क गर्ने गरेको छु। तपाईँलाई म चाहिँ भनौँ, हिजो बिहान मात्रै म चाहिँ एउटा कार्यक्रम, सहकारीको कार्यक्रम भेटाउनको निम्ति सन्धिखर्क आएँ। म लङ्का यातायातको चाहिँ गाडी चढेर चाहिँ यहाँ आएको हुँ। र कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने अब सरकारी कार्यालयका गाडीहरू मागेर चढ्नुपर्ने बाध्यता त छ, तर पनि अधिकांश चाहिँ हामी के गर्छौँ भनेर भन्दाखेरि सार्वजनिक यातायातका साधन प्रयोग गरेरै बुटवल सन्धिखर्क गर्ने गरेका छौँ।
हजुर,
यसो गर्न नमिल्ने चाहिँ होइन, किनभने हामी सादा विचार के अरे उच्च विचार सादा जीवनशैलीलाई अवलम्बन गर्नुपर्छ भन्ने आदर्शबाट गाइडेड भएर चाहिँ अगाडि बढिरहेका छौँ। हामीले सदनमा पनि सांसदहरूलाई चाहिँ गाडी सुविधा चाहियो भनेर चाहिँ माग गरेका छैनौँ। हामी केन्द्रीय सरकारसँग चाहिँ गाडी सुविधा उपलब्ध गराउन पर्यो भनेर चाहिँ हामी भनिरहेका छैनौँ, किनभने हाम्रो देशको चाहिँ स्रोत बजेटको आकार प्रकारलाई चाहिँ हेर्दाखेरि सकेसम्म जनप्रतिनिधिहरूले चाहिँ राज्यबाट धेरै सुविधा चाहिँ नलिने, कमसेकम न्यूनतम सुविधा लिएर चाहिँ अधिकतम काम गर्ने, राज्यको निम्ति अनि जनताको निम्ति अधिकतम काम गर्ने जीवनशैलीलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
तपाईँ प्रदेश सदस्य भइसकेपछि अर्घाखाँची जिल्ला विशेष गरी तपाईँको निर्वाचन क्षेत्रमा हालसम्म पुर्याउनु भएको योगदान बारेमा संक्षेपमा जानकारी गराइदिनुहोस् न।
मैले तपाईँलाई राम्रो प्रश्न गर्नुभयो कि म प्रदेशसभा सदस्य भइसकेपछि मैले मेरो निर्वाचन क्षेत्रको निम्ति अर्थात् अर्घाखाँची जिल्लाको निम्ति के कति योगदान गरेँ भन्ने कुरा चाहिँ जनताको बिचमा लैजाने एउटा महत्त्वपूर्ण अवसर दिनुभयो। यसको निम्ति मुक्तिजी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। विकासको निर्माणको हिसाबले चाहिँ हाम्रो अर्घाखाँची जिल्ला विगत केही वर्षदेखि अलिगतिका साथ अगाडि बढेको छ। सङ्घीय सांसद मान्य टोपबहादुर रायमाझी चाहिँ निर्वाचित भइसकेपछि जिल्लामा विकासका ठुला केही आयोजनाहरू चाहिँ भित्रिन थालेको कुरो चाहिँ जगजाहेर छ। प्रदेशसभा सदस्य भइसकेपछि खास गरिकन चाहिँ मैले मेरो आफ्नो पहलमा प्रदेश सरकारबाट चाहिँ गत आर्थिक वर्षमा 75-76मा
हजुर हजुर
50देखि 55 करोड बराबरको विकासका आयोजनाहरू चाहिँ भित्राएको थिएँ। प्रदेश सरकारका आयोजनाहरू मूल रूपमा मेरो पहल कदमीमा 2 नम्बर निर्वाचन क्षेत्रमा।
हजुर
अब गत वर्ष के भयो भनेर भन्दाखेरि चाहिँ हामी चैत वैशाखतिरबाट चाहिँ कामहरू अगाडि बढायो प्रदेश सरकारले। त्यसको कार्यान्वयन चाहिँ ढिलो भयो। ढिला हुनका पछाडि पनि दुईवटा कारण थिए। एउटा कुरा कर्मचारीको अभाव थियो, मानव शक्ति नभइकन कामलाई अगाडि बढाउन सक्ने कुरो भएन प्रदेश सरकारले, जनशक्ति नभइकन कर्मचारीको समायोजन चाहिँ ढिलो भयो। त्यसले गर्दा पनि समयमै बजेटलाई कार्यान्वयन गर्न चाहिँ प्रदेश सरकारले सम्भव भएन। त्यसै गरिकन चाहिँ कार्यान्वयन गर्ने युनिटहरूको चाहिँ व्यवस्था थिएन, कार्यालय मातहतका कार्यालयहरूको चाहिँ व्यवस्था थिएन, ती ढिलो स्थापना भए। यी दुईवटा कारणले गर्दाखेरि चाहिँ गत आर्थिक वर्षको बजेटको चाहिँ कार्यान्वयन प्रक्रिया अलिकति चाहिँ कमजोर रह्यो। तर पनि हामीले चाहिँ गत वर्ष चाहिँ 50 देखि 55 करोड बजेट चाहिँ अर्घाखाँचीको 2 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ विनियोजन गराएका थियौँ।
हजुर।
अब अर्घाखाँची जिल्लाका दुईवटा प्रदेश स्तरका चाहिँ निर्वाचन क्षेत्रको चर्चा गर्दाखेरि पनि हामीले चाहिँ स्पष्ट हुन जरुरी के छ भने अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका मात्रै बाँकी जिल्लाभन्दा क्षेत्रफलको हिसाबले चाहिँ बढी छ। सिद्धगङ्गाको मात्रै 610 वर्ग किलोमिटर क्षेत्रफल छ,
भौगोलिक बनावटकै आधारमा नेपालको सबभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका हो।
जबकि सिङ्गो जिल्लाको चाहिँ क्षेत्रफल भनेको 1193 वर्ग किलोमिटर छ।
हजुर
अब यसरी हेर्दाखेरि चाहिँ देशको सबभन्दा भौगोलिक हिसाबले ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका, जिल्लाको सन्दर्भमा पनि आधा जिल्लाभन्दा धेरै चाहिँ भौगोलिक क्षेत्रफल सिद्धगङ्गामा छ।
हजुर
त्यसमाथि पाणिनी गाउँपालिका छ। अब अधिकांश चाहिँ भूमिका स्थान गाउँपालिका छ, 2/3 भूमिका स्थान गाउँपालिका 2 नम्बर निर्वाचन क्षेत्रमा छ र अनि त्यसपछि पुरानो सन्धिखर्क गाउँ विकास समिति चाहिँ 2 नम्बर निर्वाचन क्षेत्रमा छ। यसरी हेर्दाखेरि चाहिँ 75% क्षेत्रफल 2 नम्बर निर्वाचन क्षेत्रमा छ र विकासको हिसाबले पनि विगतमा 1 नम्बर निर्वाचन क्षेत्रभन्दा 2 नम्बर निर्वाचन क्षेत्र चाहिँ पछाडि परेको यथार्थ सबैको सामु छर्लङ्ग छ।
हजुर हजुर
त्यसकारण यो विकासको असमानतालाई चाहिँ अन्त्य गर्ने भनेर चाहिँ हामीले विकासका आयोजनाहरू अगाडि बढाउने सन्दर्भमा चाहिँ व्यापक पहल कदमी गऱ्यौँ। मैले तपाईँलाई चाहिँ यो चालु आर्थिक वर्षको बजेट कति पर्यो त यो निर्वाचन क्षेत्रमा भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
हजुर
सडकमा मात्रै हामीले 41 करोड 76 लाख 8 हजार हामीले चाहिँ प्रदेश सरकारबाट विनियोजन गराएका छौँ।
हजुर
खानेपानीमा हामीले 16 करोड 89 लाख रुपियाँ चाहिँ 2 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ विनियोजन गराएका छौँ।
हजुर
अब सिँचाइमा 6 करोड 32 लाख 64 हजार हामीले सिँचाइमा चाहिँ विनियोजन गराएका छौँ। अब त्यसै गरिकन पर्यटनको विकासको निम्ति पाणिनी तपोभूमि नरपानीको विकास को निम्ति 2 करोड 95 लाख रुपियाँ चाहिँ हामीले चाहिँ विनियोजन गराएका छौँ। त्यसै गरिकन चाहिँ जिल्लाको शैक्षिक धरोहर पाणिनी कलेजको भवन निर्माणको निम्ति यो पटक चाहिँ सामाजिक विकास मन्त्रालयबाट चाहिँ हामीले 60 लाख रुपियाँ चाहिँ विनियोजन गराएका छौँ। त्यसै गरिकन चाहिँ एकीकृत पूर्वाधार निर्माण भनेर चाहिँ खास गरिकन पछाडि परेको सिद्धगङ्गाको चाहिँ सिद्धारामा चाहिँ हामीले 50 लाख रुपियाँ चाहिँ विनियोजन गराएका छौँ।
हजुर
अनि जनता आवास कार्यक्रमलाई पनि यो अगाडि बढाएका छौँ। 1 करोड 85 लाख रुपियाँ जनता आवासमा हामीले चाहिँ व्यवस्था गरेका छौँ। त्यसै गरिकन चाहिँ सन्धिखर्कमा माटाका आधुनिक भाँडा उत्पादन गर्ने भनेर चाहिँ परम्परागत पेसा अँगालिरहेको चाहिँ कुमाल समुदायलाई
हजुर
माटाका भाँडा, आधुनिक माटाका भाँडा उद्योग सञ्चालनको निम्ति भनेर चाहिँ हामी संस्कृति मन्त्रालयबाट, पर्यटन मन्त्रालयबाट चाहिँ 55 लाख रुपियाँ चाहिँ अहिले विनियोजन चाहिँ गराएका छौँ।
हजुर।
यो हिसाबले चाहिँ हेर्दाखेरि हाम्रो चाहिँ बजेटको आकार 70-72 करोडको चाहिँ छ। 70-72 करोड रुपियाँ चाहिँ अहिले अर्घाखाँचीको 2 नम्बर निर्वाचन क्षेत्रमा प्रदेश सरकारबाट मात्रै विनियोजन भएको छ।
तर म यहाँनिर हजुरलाई चाहिँ रोक्न चाहेँ, हजुरले बजेट पार्नु भएको छ, तर यो बजेटको कार्यान्वयन कसरी भइरहेछ त?
यी सबै
यो पालिका स्तरबाट भएको छ वा नेकपाका कार्यकर्ता मार्फत भइरहेछ?
अब कतिपय योजनाहरू प्रदेश सरकार र अनि त्यसपछि गएर चाहिँ स्थानीय तहको सहकार्यमा अगाडि बढेका छन्। कानुनी व्यवस्था नै त्यो ढङ्गको छ। प्रदेश सरकारले केही बजेट छुट्याउने र त्यो बजेटमा चाहिँ स्थानीय तहले चाहिँ आफ्नो तर्फबाट पनि बजेट छुट्याउने र अनि त्यसपछि संयुक्त रूपमा योजना चाहिँ अगाडि बढाउने, यो ढङ्गले पनि केही योजनाहरू चाहिँ अगाडि बढेका छन्, स्थानीय तह मार्फत अगाडि बढेका छन्। त्यसको प्रक्रिया स्थानीय तहले नै निर्धारण गर्छ, ठेक्का गर्ने अथवा उपभोक्ता समिति मार्फत गर्ने, त्यो स्थानीय तहले चाहिँ ती योजनाहरू जुन प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा चाहिँ अगाडि बढ्ने योजनाहरू हुन्, त्यो ढङ्गले स्थानीय तहले नै गरिरहेको छ। बाँकी योजनाहरू प्रदेश सरकारका युनिटहरू छन्। जस्तो तपाईँलाई म भनौँ
तपाईँलाई एउटा आरोप के छ भने स्थानीय सरकारको तर्फबाट यदि माननीय रामजी प्रसाद घिमिरेले बजेट पार्नु भएको छ, तर चाहिँ यदि नेकपाले जितेको ठाउँमा छ भने अध्यक्ष उपाध्यक्षलाई नै त्यो अख्तियारी दिनुभएको छ र यदि नेपाली कङ्ग्रेसले जितेको छ भने त्यसमा चाहिँ नेकपाको वडा कमिटीको अध्यक्ष वा उपाध्यक्षलाई चाहिँ अख्तियारी दिएर त्यसको चाहिँ जिम्मेवारी अगाडि बढाउँदाखेरि त्यति चाहिँ पारदर्शी तरिकाले काम भएन, अर्थात् स्थानीय सरकारलाई कमजोर बनाउने खालको चाहिँ कार्य उहाँबाट भइरहेको छ भन्ने गुनासो पनि छ। खासमा तपाईँ के भन्न चाहनुहुन्छ?
मुक्तिजी, यो गुनासोमा कुनै सत्यता छैन, 1% पनि सत्यता छैन। यो नबुझेर गरिएको गुनासो हो। म तपाईँलाई पुष्टि गरौँ कि सिद्धगङ्गा नगरपालिकाको चाहिँ विकास बजेट भनेको 17-18 करोड छ, जबकि मैले प्रदेश सरकारबाट सिद्धगङ्गा नगरपालिकाको निम्ति 22-23 करोड रुपियाँ चाहिँ विकासको निम्ति विनियोजन गराएको छु।
हजुर
उहाँहरूको बजेटभन्दा प्रदेश सरकारको चाहिँ बजेट चाहिँ धेरै छ सिद्धगङ्गा नगरपालिकाको विकासको निम्ति।
हजुर
त्यसै गरिकन पाणिनी गाउँपालिकाको विकासको बजेट त्यही 10-11 करोड चाहिँ होला। अब त्यसभन्दा बढी बजेट 15-16 करोड रुपियाँ चाहिँ प्रदेश सरकारबाट चाहिँ पाणिनी गाउँपालिका क्षेत्रभित्र चाहिँ विकासका आयोजनाहरू 15-16 करोडका छन्। प्रदेश सरकारले त्यो ढङ्गले त्यो पालिकाको विकासको प्रक्रियालाई अगाडि बढाउन चाहिँ मद्दत गरिरहेको छ।
हजुर
त्यसै गरिकन चाहिँ भूमिका स्थान नगरपालिका को विकासको बजेटको हाराहारीमा चाहिँ प्रदेश सरकारले पनि विकासको बजेट छुट्याएको छ। त्यसै गरिकन सन्धिखर्कको चाहिँ विकासको निम्ति पनि हामीले ज्यादै महत्त्वपूर्ण आयोजनाहरूलाई प्रदेश सरकारबाट अगाडि बढाइरहेका छौँ। अब जहाँसम्म चाहिँ अख्तियारी दिने भन्ने कुरा हो, अख्तियारी मैले दिने होइन, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा सहकार्यमा अगाडि बढ्ने योजनाहरू।
हो, तत्त निकायमा नाम सिफारिस गर्दा त्यही किसिमले चाहिँ तपाईँहरूले चाहिँ नाम सिफारिस गर्नुहुन्छ भन्ने चाहिँ स्थानीय सरकारको गुनासो रहेको छ।
अब यस्तो हो कुरो के हो भने
यानि कि नेकपाले नजितेको वडामा चाहिँ अब नेकपाले जित्या छ भने नेकपा प्रमुखहरूलाई, नेकपाले नजितेको ठाउँमा चाहिँ अब नेकपाको चाहिँ पार्टीका चाहिँ प्रमुखहरूको नाम चाहिँ अब प्रदेश सभा सदस्यहरूले चाहिँ सिफारिस गर्नुभयो। स्थानीय सरकारलाई नै कमजोर बनाउने चाहिँ एउटा चाहिँ प्रयास गरिरहनु भएको छ। कुनै पनि घर बलियो हुनको लागि जग बलियो हुनपर्छ, सङ्घीयता सफल हुनको लागि स्थानीय सरकार बलियो हुनपर्छ, स्थानीय सरकारलाई सहयोग होइन असहयोग भइरहेछ भन्ने खालको पनि एउटा गुनासो चाहिँ सुनेको अवस्था हो।
त्यो बिल्कुल त्यस्तो हुँदै होइन, उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ। यदि स्थानीय तहका प्रमुखहरूले नै यो गुनासो गर्नुभएको छ भने यो उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ।
हजुर
सबै आयोजनाहरू उहाँहरूले सिफारिस गरेका पर्दैनन्। उहाँहरूले सिफारिस गरेका पनि उपयुक्त आयोजनाहरू, जुन यो आयोजनाहरू उपयुक्त छन् भन्ने प्रदेश सरकारलाई लाग्छ, त्यस्ता आयोजना मात्रै चाहिँ योजनामा चाहिँ पर्छन्।
हजुर
अर्को कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ प्रदेश सरकारले देखेको छुट्टो विकासका आयोजनाहरू पनि प्रदेश सरकारले चाहिँ अगाडि बढाउन सक्छ, जुन आवश्यकता स्थानीय तहले चाहिँ देखेको छैन तर प्रदेशले चाहिँ देख्यो, त्यो आयोजना अगाडि बढाउनुपर्छ, त्यो ठाउँमा आयोजना अगाडि बढाउनुपर्छ, यो खालको आयोजना अगाडि बढाउनुपर्छ भन्ने चाहिँ प्रदेश सरकारलाई लाग्यो भने त्यो अगाडि बढाउन प्रदेश सरकारले सक्छ।
हजुर
यो कुरा संविधान सम्मत, कानुन सम्मत, विधि र प्रक्रिया सम्मत, अधिकारको बाँडफाँडको हिसाबले पनि अब अधिकार सम्मत कुराहरू प्रदेश सरकारले चाहिँ अगाडि बढाउन सक्छ।
हजुर
अब जहाँसम्म तपाईँलाई म क्लियर गरौँ, प्रदेश सरकारले चाहिँ अब एक पालिका एक खेल मैदानको कार्यक्रम अगाडि चाहिँ बढायो र अर्घाखाँचीका 6वटै स्थानीय तहलाई चाहिँ त्यसको निम्ति बजेट दियो।
हजुर।
अब गाउँपालिकामा खेल मैदान अगाडि बढाउन निम्ति 60 लाख रुपियाँ, नगरपालिकाभित्र खेल मैदान निर्माणको निम्ति 75 लाख रुपियाँ।
हजुर।
त्यो सबै उहाँहरूले चाहिँ के गर्नुभयो भनेर भन्दाखेरि चाहिँ टेन्डर गर्नुभयो, काम अगाडि बढाउनु भयो। अब त्यसमा चाहिँ प्रदेश सरकारले चाहिँ कुन ठाउँ सेलेक्सन गर्ने भनेर चाहिँ हस्तक्षेप गरेन।
हजुर।
उहाँहरूले ठाउँ सेलेक्सन गर्नुभयो, कुन विधि र प्रक्रियाबाट चाहिँ त्यो खेल मैदान बनाउने उहाँहरूले तय गर्नुभयो। त्यसै गरिकन चाहिँ प्रदेश सरकारले चाहिँ खास गरिकन गाउँपालिकाहरूलाई चाहिँ सभाल निर्माण गर्ने भनेर चाहिँ बजेट छुट्याइदियो। त्यसको टेन्डर उहाँहरू आफै गर्नुभयो र त्यो सभाल निर्माणको प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ।
म तपाईँको जन्मस्थल यानि कि पाणिनी गाउँपालिकातर्फ नै केन्द्रित बन्न चाहेँ। पाणिनी गाउँपालिकाले केही समय अगाडि आफ्ना स्वास्थ्य सेवा केन्द्रका लागि अब केही कर्मचारीको लागि चाहिँ विज्ञापन खोलेको थियो, तर त्यहाँको चाहिँ पालिका प्रमुख मैले चाहिँ त्यहाँ पाणिनी गाउँपालिकाको अध्यक्ष अच्युत गौतमले मलाई चाहिँ हामीले चाहिँ दिएको जानकारी अनुसार त्यो खोलिएको विज्ञापन भनेको नेकपाका कार्यकर्ताहरूले नै गएर रोकिदिए, यसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ सेवा दिनबाट हामी वञ्चित बन्यौँ भन्ने खालको उहाँले चाहिँ एउटा भिजिटमा चाहिँ मलाई जानकारी चाहिँ गराएको अवस्था थियो। खासमा के थियो त्यो, किन रोक्न परेको थियो?
अब त्यो कुरो मूलभूत रूपमा चाहिँ गाउँपालिका अध्यक्षले जान्ने विषय भयो।
हजुर।
अब त्यो विषयमा चाहिँ मैले त्यति धेरै चाहिँ जानकारी र सूचना पाएको छैन। जहाँसम्म मैले चाहिँ जति सूचना पाएको छु त्यस आधारमा के भन्न सक्छु भने हिजो गाउँपालिकाले बैठक बसेर निर्णय गरेर सूचना गर्यो।
हजुर।
पछिल्लो समय चाहिँ गाउँपालिकाले चाहिँ बैठक बसेर निर्णय गरेर त्यो चाहिँ रोकेको छ। त्यो बैठकको अध्यक्षता स्वयं अच्युतजीले गर्नुभएको छ, गाउँपालिका अध्यक्षले गर्नुभएको छ। आफैले अध्यक्षता गरेको बैठकले निर्णय गरेर चाहिँ अहिले यो चाहिँ के अरे प्रक्रिया अगाडि नबढाउने भनेर चाहिँ उहाँ भन्नुभएको छ भने उहाँले यस्तो गुनासो गर्न सुहाउँदैन।
होइन, उहाँले त के भन्नुभएको छ भने विज्ञापन पालिकाले निकाल्यो तर नेकपाका कार्यकर्ता आएर रोकिदिएपछि अब हामीले चाहिँ केही गर्न पाइएन भन्नु।
नेकपाका कार्यकर्ताहरू त्यहाँ गएकै छैनन्, को गएको छ त्यो उहाँले चाहिँ पुष्टि गरेर भन्न पर्यो।
हजुर।
अब मैले बुझेअनुसार चाहिँ उहाँकै अध्यक्षतामा बसेको बैठकले त्यो चाहिँ अहिले अगाडि नबढाउने भनेर चाहिँ त्यो रोक्ने निर्णय गरेको हो भन्ने मैले बुझेको छु। तपाईँ सञ्चारकर्मी भएको नाताले के हो त्यो विषयमा चाहिँ तपाईँ त्यहीँ गएर त्यो माइनट कस्तो भएको छ त्यो चाहिँ सूचनाको हक को रूपमा त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ र अनि त्यसपछि वास्तविकता के हो त्यो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। त्यहाँ नेकपाका कार्यकर्ता दबाब दिन चाहिँ गएका चाहिँ होइनन्, कोही पनि गएको छैन। गाउँपालिकाले आफूले चाहिँ निर्णय गरेर त्यो रोकेको छ।
म जिल्लाको सिद्धगङ्गा नगरपालिकातर्फ नै म केन्द्रित बन्न चाहेँ। यहाँले भनिसक्नुभयो भौगोलिक बनावटको हिसाबले चाहिँ नेपालको सबैभन्दा ठुलो सिद्धगङ्गा नगरपालिका हो, त्यहाँ चाहिँ प्रशस्त बजेट पारिएको छ, तर त्यो त्यहाँको भौगोलिक बनावट अनुसार त्यो बजेटले भ्याउँछ कि भ्याउन्न त्यो अलग ठाउँको कुरो भयो। अब सिद्धगङ्गा नगरपालिकामा छरिएर रहेका बस्तीहरूलाई एकीकृत नगर्दासम्म त्यहाँको विकास तपाईँहरूले सोचे जस्तो अथवा हामीले चाहे जस्तो सम्भव हुन सक्ला र?
सम्भव हामीले चाहे जस्तो हुँदैन, किनभने त्यो ज्यादै ठुलो भूगोल छ। त्यो भूगोलभित्र चाहिँ
यसबारेमा प्रदेश सरकारले के सोच बनाइरहेको छ? त्यो एकीकृत बस्ती बनाउँदा फेरि राम्रो हुन्छ होला नि विकासको मोडलमा जाँदा।
मैले बुझेँ यो तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। बस्तीलाई एकीकरण नगरेसम्म त्यहाँको चाहिँ व्यवस्थित विकास चाहिँ गर्न सम्भव हुँदैन र विकासका पूर्वाधारहरू सबै बस्तीमा चाहिँ पुर्याउन चाहिँ तत्काल सम्भव पनि छैन, दीर्घकालीन हिसाबले पनि सम्भव छैन म भन्दिनँ, किनभने यो दुनियाँमा असम्भव भन्ने कुरा केही छैन।
हजुर।
तर पनि तत्काललाई चाहिँ हामीले चाहिँ सबै बस्तीहरूमा हामी चाहिँ विकासका पूर्वाधारहरू सुविधाहरू पुर्याउन चाहिँ सकिँदैन, किनभने त्यहाँ ज्यादै छरिएको बस्ती छ। त्यहाँ नगइकन त्यहाँको चाहिँ जटिलता कति भयावह छ भन्ने कुरो कसैले पनि बुझ्दैन।
हजुर।
सिद्धाराभित्र प्रवेश गर्ने बित्तिकै तपाईँ पनि घुम्नुभएको छ, त्यसको अधिकांश भूभाग प्रवेश गर्ने बित्तिकै चाहिँ काली लाग्छ।
हजुर।
पूर्व पश्चिम छुट्याउन सकिन्न, पूर्व कता पश्चिम कता दक्षिण कता उत्तर कता भनेर छुट्याउन सकिँदैन। त्यस्तो चाहिँ भयानक चाहिँ भूगोल छ त्यहाँ।
हजुर।
त्यसो भएको हुनाले त्यो भयानक भूगोलभित्र चाहिँ अनि साना साना चाहिँ छरिएका बस्तीहरू छन्।
हजुर।
ती सबै ठाउँमा मोटर बाटो पुर्याउन, विद्युत पुर्याउन, अनि त्यसपछि सिँचाइ पुर्याउन, खानेपानी पुर्याउन ज्यादै कठिन छ।
हजुर।
अब यो वास्तविकतालाई अर्घाखाँचीका चाहिँ सबै लिडरहरूले चाहिँ बुझ्न जरुरी छ र त्यतातिर चाहिँ विकासका आयोजनाहरू केन्द्रित गर्न जरुरी छ।
हजुर।
अब त्यसमा चाहिँ मेरो ध्यान पर्याप्त गएको छ। त्यसैले मैले चाहिँ सिद्धगङ्गामा मात्रै 18वटा खानेपानी आयोजनाहरू चाहिँ प्रदेश सरकारबाट चाहिँ अगाडि बढाइरहेको छु। अनि त्यसपछि गएर म भन्छु एकीकृत बस्तीको कुरो गरिरहनु भएको छ। हामीले निर्वाचन जितिसकेपछि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ भेट गर्न गयौँ। जिल्लाका 4 जना निर्वाचित लिडरहरू चाहिँ गयौँ। गइसकेपछि मैले केपी ओली सँग सम्मान्य प्रधानमन्त्रीसँग चाहिँ अर्घाखाँचीको चाहिँ सिद्धगङ्गा नगरपालिकाभित्र ज्यादै छरिएका बस्तीहरू छन्, त्यहाँ विकासका पूर्वाधार पुर्याउन चाहिँ ज्यादै खर्चिलो छ, अनि त्यसपछि ज्यादै धेरै टाइम लाग्छ। त्यसो भएको हुनाले बस्ती एकीकृत गर्ने योजना चाहिँ अगाडि सार्न पर्यो प्रधानमन्त्रीज्यू भनेर चाहिँ मैले आग्रह गरेको थिएँ, अनुरोध गरेको थिएँ। त्यसै गरिकन मैले प्रदेश सरकारका मुख्यमन्त्रीको पनि यो विषयमा चाहिँ ध्यान आकृष्ट गरेको छु र सदनमा समेत यो विषय मैले धेरैचोटि उठाएको छु। त्यसकारण चाहिँ तपाईँले जुन विषय उठाउनु भएको छ, सिद्धगङ्गाभित्र छरिएर रहेका बस्तीहरूमा विकासका पूर्वाधार पुर्याउनको निम्ति बस्तीलाई एकीकरण नगरिकन चाहिँ सजिलो चाहिँ छैन।
हजुर, मैले यहाँलाई चाहिँ अब सन्धिखर्क नगरपालिकातर्फ नै म केन्द्रित बन्न चाहेँ, फेरि पुनः सन्धिखर्क नगरपालिकामै म फर्किन चाहेँ। खासै यो देखिने खालको प्रगति अथवा विकासमा चाहिँ खासै त्यस्तो उल्लेखनीय कि सर्वसाधारणले हामीलाई यो फाइदा भयो, हामीले यो देख्यौँ भन्ने खालको चाहिँ विकास हुन सकिरहेको अवस्था छैन। जस्तो कि सन्धिखर्क सदरमुकाममा आउँदै गर्दाखेरि फोहोरले स्वागत गरिरहेको छ, यो पुरानो रोग हो। यसको चाहिँ व्यवस्थापनको लागि सम्भवतः सन्धिखर्क नगरपालिकाको बजेटबाट मात्रै पनि सम्भव नहोला। यसको लागि प्रदेश सरकारले के कस्ता नीतिहरू बनाइरहेको अवस्था छ?
अब तपाईँले सबै जिल्लावासीले महसुस गरेको चाहिँ विषय उठाउनुभयो। औला खोलामा आइसकेपछि त्यहाँ चाहिँ फोहोरले स्वागत गर्छ। अब स्वागत कसरी गर्छ? फोहोर गनाउँछ, फोहोर पोल्दाखेरि चाहिँ धुवाँ उडिरहेको हुन्छ, धुवाँको पिरो चाहिँ मान्छेहरूले सवारीका साधनमा यात्रा गरिरहेका सवारीहरूले चाहिँ महसुस गर्नुपर्छ। यो हामी सबै जिल्लावासीको निम्ति लज्जास्पद कुरा हो। मैले नगर प्रमुखसित बारम्बार के भनेको छु भने यो तीन तहको निर्वाचन हुनुभन्दा पहिले सर्वदलीय संयन्त्रको बैठकमा, जिल्ला विकास समितिको सर्वदलीय संयन्त्रको बैठकमा ठाउँ किटान गरिएको छ, ठाउँ तोकिएको छ, त्यहाँबाट चाहिँ त्यो डम्पिङ साइट सार्ने भनेर त्यो ठाउँमा डम्पिङ साइट सारौँ, त्यो निर्णय नगरपालिकाले चाहिँ गरिदिनु पर्यो, बरु बजेटको व्यवस्था हामी प्रदेशबाट गर्छौँ भनेर चाहिँ मैले सन्धिखर्क नगरपालिकाका चाहिँ मेयरसँग, उपमेयरसँग चाहिँ बारम्बार मैले चाहिँ भनिरहेको छु। यो विषयले हाम्रो समेत टाउको दुखेको छ, चिन्ता चाहिँ लागिरहेको छ। तर अब ठाउँ सर्वदलीय संयन्त्रले निर्णय गरेको ठाउँमा डम्पिङ साइट लिएर जाने आँट त्यो निर्णय स्थानीय तहको तर्फबाट, नगरपालिकाको तर्फबाट चाहिँ नगरपालिकाले चाहिँ गरिदिनु पर्यो, बजेटको व्यवस्था हामी गर्छौँ भनेर म भनिरहेको छु। यो आँट उहाँहरूले गर्न सकिरहनु भएको छैन।
उसो भए नगरपालिकाको असहयोगका कारण नै डम्पिङ चाहिँ सेटल हुन नसकेको भनेर आम पब्लिकले बुझ्दाखेरि अन्यथा हुँदैन।
अब असहयोग भन्दा पनि उहाँहरूले चाहिँ विगतमा भएको निर्णयलाई कार्यान्वयन गर्ने आँट गर्न सकिरहनु भएको छैन, इच्छा शक्ति राख्नु भएन।
इच्छा शक्ति राख्नु भएन, इच्छा शक्ति राख्नु भएन।
उहाँहरूलाई पनि यो समस्याले पिरलेको पक्कै छ, म त्यो महसुस गर्छु उहाँहरूसित कुराकानी गर्दा। तर उहाँहरूले चाहिँ नयाँ ठाउँमा त्यसको व्यवस्थापन गर्न, डम्पिङ साइट निर्माण गर्न आँट गरिरहनु भएको छैन, निर्णय गर्न सकिरहनु भएको छैन।
अनि अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क बजार सुनसान छ, यहाँ अब हजारौँ घरहरू पनि रहेका छन्। अब यसलाई चाहिँ चहल पहलमा ल्याउनको लागि तपाईँहरूले के कस्ता नीतिहरू बनाउनु भएको छ नि?
अब अर्घाखाँची मात्रै होइन, देशका सबै सदरमुकामहरूमा पहिलेको जस्तो चलपल छैन। किनभने हिजो एउटा सेन्टरबाट, जिल्ला सदरमुकामबाट सबै कामहरू हुन्थे, जनताहरू ती कामहरूको निम्ति सन्धिखर्क अथवा चाहिँ सदरमुकाममा आउन पर्थ्यो, अनि त्यसपछि काम एक दिनमा सकिँदैन थियो, बस्न पर्थ्यो। त्यसकारण चाहिँ चहलपहल स्वाभाविक रूपमा चाहिँ सबै सदरमुकामहरूमा चाहिँ बढी थियो, हाम्रो सदरमुकाममा पनि बढी थियो। तर कुरो के भयो भनेर भन्दाखेरि हामीले राज्यको पुनर्संरचना गऱ्यौँ, गाउँपालिका नगरपालिका स्थापना गऱ्यौँ र ती गाउँपालिका नगरपालिकाहरूका चाहिँ सेन्टरहरू केन्द्रहरू सदरमुकामहरू चाहिँ गाउँमा बने, त्यसले गर्दा अधिकांश चाहिँ सेवाग्राहीहरू जनताहरूको चाहिँ काम उहीँबाट हुन थाल्यो, त्यसले गर्दा जनताहरू सदरमुकाममा कम आउन थाले।
तर सदरमुकाममा औद्योगिक क्षेत्रतिर अलिकति लगानी बढाउने हो, लगानी गर्ने चाहिँ वातावरण बनाउने हो भने त फेरि सदरमुकामको चहलपहलमा पनि त श्रीवृद्धि हुन्थ्यो होला नि त।
निश्चित रूपमा अब यसको चाहिँ चहल पहल र यहाँको व्यापार, यहाँको चाहिँ आर्थिक कारोबार अगाडि बढाउनको निम्ति अब के गर्नु पर्ला भन्ने जहाँसम्म चाहिँ प्रश्न हो। अब यसको निम्ति हो गुड, यसको निम्ति चाहिँ केही काम हामीले चाहिँ गर्ने सोच बनाएका छौँ।
अब राम्रो अस्पताल छैन सदरमुकाममा,
त्यो के हो भनेर भन्दाखेरि चाहिँ सुपा र नरपानीसम्म आइपुगेका चाहिँ जिल्ला बाहिरका पर्यटकहरूलाई सदरमुकामसम्म झार्ने, अब यो हिसाबले चाहिँ पर्यटनको विकास गर्नेतिर चाहिँ हामी लागिरहेका छौँ। अब यो सदरमुकाममा झर्नको निम्ति अनि के अरे अर्घाको चाहिँ भगवती मन्दिर
पर्यटन विकास कसरी हुन सक्छ? जस्तै अब चाहिँ अब सिङ्गल सडक छ, सडकको त्यसैमा चाहिँ अब टिप्पर दौडिरहेछ। अब नरपानीदेखि चाहिँ अब घुम्टीसम्मको सडकको अवस्था पनि दयनीय छ। जब सडकै सुधार नगरिकन कसरी पर्यटनकोमा चाहिँ विकास हुन सक्छ?
मौजुदा सडकबाट पनि चाहिँ सुपामा चाहिँ धेरै दर्शनार्थीहरू आइरहेका छन्, हामीले देखेका छौँ। अब नरपानीमा पनि त्यही हिसाबले चाहिँ चहलपहल बढेको छ। अब यो चहलपहल बढेको देखिसकेपछि अब यो तपाईँलाई म जानकारी गराउँ, गोरुसिंह सन्धिखर्क मोटर बाटो सङ्घीय सरकारको चाहिँ सडक यातायातको योजनाभित्र पर्छ। त्यसो भएको हुनाले अब जे जति वार्षिक बजेटहरू परेको छ पर्याप्त छैन। अब हामी चाहिँ गोरुसिंहबाट चाहिँ डबल ल्यान्डको बाटो निर्माण गर्ने भनेर सुरुवात मात्रै गरेका छौँ, तर अब त्यसलाई चाहिँ समयमा सम्पन्न गर्नको निम्ति, छोटो समयमा सम्पन्न गर्नको निम्ति अरबको बजेटको आवश्यकता पर्छ। यसको निम्ति सङ्घीय सांसदलाई चाहिँ आवश्यक पहल कदमी अगाडि बढाउनको निम्ति हामीले चाहिँ आग्रह गरिरहेका छौँ। उहाँले त्यही हिसाबले चाहिँ लागिरहनु पनि भएको छ। त्यसो भएको हुनाले हामी अब 2-3 वर्षभित्रमा चाहिँ अब गोरुसिंह सन्धिखर्क सडकलाई चौडा बनाउनेछौँ, यसको स्तर चाहिँ वृद्धि गर्ने गरी काम अगाडि चाहिँ बढाउनेछौँ। अब तपाईँलाई थाहा छ कि हाम्रो सडकको स्तर उन्नति हुन नसक्दाखेरि यो सडकमा चाहिँ धेरै दुर्घटनाहरू पनि भइरहेका छन् र अनाहकमा नागरिकले ज्यान गुमाउनु परेको वास्तविकता पनि हाम्रो सामु छ।
हजुर।
यी सबै कुरालाई चाहिँ र पर्यटन विकासको पक्षलाई समेत दृष्टिगत गर्दाखेरि यो सडकको स्तर उन्नति हाम्रो पहिलो प्राथमिकतामा चाहिँ पर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही हिसाबले बजेट विनियोजन गराउने काममा चाहिँ हामी चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रयत्नशील छौँ। र मैले सन्धिखर्कको चहलपहलको निम्ति चाहिँ मैले दुई तीनवटा कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा देखिरहेको छु। एउटा कुरा चाहिँ यो अर्घाको चाहिँ मन्दिरको चाहिँ पर्यटन विकासलाई जोड दिनुपर्छ, त्यही हिसाबले प्रचार प्रसार गर्नुपर्छ, पूर्वाधार विकास गर्नुपर्छ। यस काममा प्रदेश सरकारले चाहिँ 1-1.5 करोड रुपियाँ लगानी गरिसकेको छ, आगामी वर्षमा पनि गर्छ। अर्घा भगवतीमा चाहिँ दर्शन गर्न जाने भन्ने बित्तिकै सन्धिखर्कबाट जान पर्ने भएको हुनाले चहलपहल त्यहाँबाट वृद्धि हुन्छ। अर्को कुरो चाहिँ यो क्याम्पसको चाहिँ शैक्षिक गुणस्तर राम्रो छ, भौतिक पूर्वाधार पनि राम्रो बनाउनुपर्छ। त्यसको निम्ति चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमबाट चाहिँ यो वर्ष 1 करोड रुपियाँ छुट्याइएको छ, प्रदेश सरकारबाट 60 लाख रुपियाँ छुट्याइएको छ। अरू निकायहरूबाट पनि चाहिँ सुविधा सम्पन्न चाहिँ भौतिक पूर्वाधार भवनहरू निर्माण गर्नेतिर हामी लागिरहेका छौँ। अब यो पटक चाहिँ तपाईँले आफैले थाहा पाइसक्नु भएको छ कि पाणिनी बहुमुखी क्याम्पसमा विद्यार्थीहरूको भर्नाको प्रतिशत ज्यादै बढेको छ। त्यसकारण चाहिँ यो क्याम्पसको चाहिँ एकमात्र जिल्लाको चाहिँ शैक्षिक धरोहरको रूपमा रहेको पाणिनी क्याम्पसलाई सबै हिसाबले, शैक्षिक गुणस्तरको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले चाहिँ सुविधा सम्पन्न बनाउनुपर्छ। त्यसो भयो भने यसले पनि चहलपहल चाहिँ बढाउँछ।
अनि स्वास्थ्यको लागि सामान्य चाहिँ अब ज्वरो आयो भने पनि बुटोल पुग्न पर्यो फेरि।
अर्को कुरा हो, अहिले अवस्था त्यस्तो छ। यो अवस्थालाई अन्त्य गर्नको निम्ति चाहिँ हामीले चाहिँ के गरेका छौँ भनेर भन्दाखेरि चाहिँ
जस्तो कि मान्यज्यू, स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनको लागि यो सरकारी हस्पिटलमा काम गर्ने डाक्टर साहबहरूलाई उतै हस्पिटलमै काम गर्नुहोस् भनेर चाहिँ तपाईँहरूले निर्देशन दिन अथवा त्यो किसिमको माहौल बनाइदिन मिल्दैन? सबैले चाहिँ यो प्राइभेट मेडिकलतिर खुत्रु खुत्रु दौड्न थालेपछि त सर्वसाधारणलाई त शास्ति हुने भयो नि।
यो एकदम हो, यो नीतिगत व्यवस्था गरेरै डाक्टर साहबहरूलाई चाहिँ हस्पिटलमा मात्रै सेवा गर्ने, निजी क्लिनिकहरूमा चाहिँ जान नपाउने त्यो व्यवस्था नगर्दासम्म यो प्रवृत्तिको चाहिँ अन्त्य हुँदैन। किनभने डाक्टर साहबहरू धेरै लगानी गरेर चाहिँ डाक्टर साहब बन्नुभएको हुन्छ, उहाँहरूले चाहिँ पढ्नु भएको हुन्छ, उहाँहरूलाई छिटो लगानी चाहिँ उठाउन छ।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ सरकारी हस्पिटलहरूमा जहाँ उहाँहरू जागिर खानुहुन्छ त्यहाँ उहाँहरूको चाहिँ ध्यान कम गइरहेको छ र निजी क्लिनिकमा चाहिँ दौड्ने कुरामा चाहिँ उहाँहरूलाई हतारो भइरहेको छ।
हजुर।
त्यसैले सरकारी हस्पिटलमा गएका बिरामीहरूलाई पनि उहाँहरूले आफ्नो निजी क्लिनिकतिर चाहिँ आउन निम्ति प्रेरित गरिरहनु भएको छ।
हजुर।
यो प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नुपर्छ, नत्र चाहिँ सर्वसाधारणले चाहिँ राम्रो उपचार सरकारी हस्पिटलबाट पाउँदैनन्। यो कुरा चाहिँ हामी बुझिरहेका छौँ। अब यसको निम्ति सरकारले चाहिँ नीतिगत व्यवस्था गर्नु पर्यो।
कहिलेसम्म गर्नुहुन्छ?
अब त्यसको निम्ति चाहिँ यो अर्घाखाँचीमा मात्रै चाहिँ हुँदैन, किनभने हामी प्रदेशसभा सदस्य अथवा सङ्घीय सांसद बसेर चाहिँ निर्णय गरेर हुँदैन।
अर्घाखाँचीमा के गर्नुहुन्छ? अर्घाखाँचीमा
यसको निम्ति चाहिँ कानुनै बनाउनुपर्छ, नीतिगत व्यवस्था गर्नुपर्छ र त्यसै अनुसार सरकारले लागू गर्नुपर्छ। सरकार भनेको तपाईँलाई चाहिँ थाहा छ, हामी प्रदेशसभा सदस्य सरकार होइनौँ, हामी चाहिँ सङ्घीय सांसद सरकार होइनौँ। सरकार भनेको कार्यकारी निकाय हो, त्यो चाहिँ केन्द्रमा केपी ओलीको नेतृत्वको सरकार हो, प्रदेशमा चाहिँ शङ्कर पोखरेलको नेतृत्वको सरकार प्रदेश सरकार हो।
केन्द्रमा पनि भाँड भैलो छ, उपसभामुखले राजीनामा दिनुभएको छैन। अब कतै सभामुख नेपाली कङ्ग्रेसमा जाने त होइन?
अब मैले चाहिँ यो विषयमा चाहिँ तपाईँलाई 2 मिनटपछि चाहिँ प्रकाश पार्नेछु। जिल्ला हस्पिटलको स्तर उन्नतिको निम्ति चाहिँ हामीले चाहिँ प्रयास गरिरहेका छौँ। 50 शैय्याको हस्पिटल निर्माण गर्ने भनेर चाहिँ सामाजिक विकास मन्त्रीलाई वचनबद्ध गराएका छौँ। हामीले ब्लड ब्याङ्क स्थापना गरेर अपरेसनहरूको व्यवस्था यहीँ गर्न सक्ने गरी हामीले काम अगाडि बढाएका छौँ र त्यसै अनुसार दक्ष जनशक्तिको निम्ति पनि हामीले चाहिँ ध्यान पुर्याएका छौँ।
हजुर।
हस्पिटलको विकास, क्याम्पसको विकास, पर्यटनको विकासले चाहिँ सन्धिखर्कको चहलपहल अगाडि बढाउँछ भन्ने चाहिँ मलाई लागिरहेको छ। अब राष्ट्रिय राजनीतितिर तपाईँ केन्द्रित हुनुभयो। अब सभामुख नेपाली कङ्ग्रेसतिर जाँदैन। सभामुखको विषयमा चाहिँ शीर्ष नेतृत्वमा चाहिँ छलफल भइरहेको छ, कसलाई बनाउने भन्ने विषयमा मैले इन्फर्मल रूपमा चाहिँ के बुझेको छु भने
उपसभामुखले त राजीनामा म दिँदैन भनेर भनिसक्नुभयो, म स्वतन्त्र नागरिक हो भनिसक्नुभयो।
उहाँले भनिरहनु भएको छ। त्यति हुँदाहुँदै पनि सभामुखको हैसियतमा रहँदा उहाँ स्वतन्त्र त चाहिँ हो, तर सभामुख चाहिँ संसदमा प्रतिनिधित्व गर्दाखेरि पार्टीबाट चाहिँ टिकट पाएर अनि निर्वाचित भएर उहाँ चाहिँ त्यहाँ पुग्नु भएको हो र भोलि चुनाव लड्दा पनि उहाँलाई फेरि पार्टीकै टिकट चाहिन्छ। त्यसो भएको हुनाले चाहिँ स्वतन्त्र हुँ भनेर चाहिँ अब त्यो पदीय हैसियत कायम रहिरहेको अवस्थामा उहाँले भन्ने कुरा चाहिँ ठिकै हो, तर पार्टीले निर्देशन दिएपछि उहाँले चाहिँ राजीनामा गर्नुपर्ने परिस्थिति अन्तत आउँछ। मैले त्यो विश्लेषण गरेको छु।
अब के हुन्छ? अब के हुन्छ? अब के हुन्छ?
अब तर पनि कुरो के छ भने अब शिवमाया तुम्बाहाम्फे जो उपसभामुख हुनुहुन्छ, उहाँ पढे लेखेको विद्वान पनि हो, क्षमतावान राजनीतिक कर्मी पनि हो।
हजुर।
पार्टी नेतृत्वले चाहिँ उहाँलाई सभामुख बनाउने गरी निर्णय गर्यो भने उहाँले उपसभामुखबाट राजीनामा दिएर सभामुखको चुनाव चाहिँ लड्नुहुन्छ। पार्टीले त्यो निर्णय गरेन र अनुभवी मान्छेको आवश्यकता पर्छ भनेर सुभाष नेमाङलाई पनि ल्याउन सक्छ। मलाई लाग्छ प्रधानमन्त्रीको चाहिँ ध्यान सुभाष नेमाङतिर चाहिँ अलिकति छ भन्ने चाहिँ अनौपचारिक कुराहरू चाहिँ सुन्नमा आएका छन्। अब त्यसै गरिकन चाहिँ पूर्व माओवादीको कोटामा परेर कृष्णबहादुर महरा सभामुख बन्नुभएको हुनाले पूर्व माओवादी पृष्ठभूमि भएको माओवादी लिडरलाई चाहिँ सभामुख बनाउनुपर्छ भनेर चाहिँ अर्का पार्टीका अध्यक्ष आदरणीय कर्ण प्रचण्डले चाहिँ त्यस्तो चाहना राखिरहनु भएको छ। यी चाहना र विचारहरूको बिचमा चाहिँ अझै मतैक्यता हुन सकेको छैन। त्यसले गर्दाखेरि यो विषय टुङ्गिसकेको अवस्था छैन। मलाई लाग्छ यो छिट्टै नै टुङ्गिन्छ।
मैले यत्नै यहाँलाई चाहिँ जोड्न चाहेँ, यो पूर्व सभामुख महरालाई चाहिँ जुन आरोप लाग्यो त्यो आरोपलाई चाहिँ बढी प्रचार गर्ने काममा चाहिँ पूर्व नेकपाकै चाहिँ कार्यकर्ताहरू सक्रिय देखिनुभयो भन्ने खालको पनि एउटा चाहिँ टिका टिप्पणी छ।
त्यस्तो होइन मुक्तिजी, त्यस्तो होइन। अब अहिलेको जमाना भनेको पारदर्शी जमाना हो।
हजुर।
अब सामाजिक सञ्जाल यति शक्तिशाली छ कि अब कुनै पनि कुनामा कुनै पनि घटना घट्ने बित्तिकै त्यो सामाजिक सञ्जालमा आउँछ र त्यो अन्तर्राष्ट्रिय ग्लोबलाइजेसन हुन्छ कि त्यो अन्तर्राष्ट्रियकरण हुन्छ। त्यसले गर्दाखेरि पूर्व नेकपा एमालेका मान्छेहरूले बढी चाहिँ प्रचार गरे भन्ने कुरामा चाहिँ सत्यता छैन। कसैलाई चाहिँ मनोगत हिसाबले त्यस्तो लाग्न सक्छ, तर अब जुन प्रकारको चाहिँ गल्ती पूर्व सभामुखले चाहिँ गर्नुभयो, अब त्यो चाहिँ अदालतमा चाहिँ मुद्दा चलिरहेको छ।
हजुर।
त्यो विचाराधीन मुद्दा लाई किनारा लाउने जिम्मा पनि चाहिँ अदालतको हो। अब उहाँ दोषी हो कि होइन अदालतले फैसला गरेपछि भनौँला। अहिले उहाँ चाहिँ त्यो गल्ती गरेको अभियोगमा चाहिँ मुद्दा खेपिरहनु भएको छ, जेल बसिरहनु भएको छ। अब रियालिटी यही हो।
म पुनः अन्त्यमा चाहिँ जिल्लातिर नै फर्किन चाहेँ। जस्तो कि प्रदेश सरकारको बजेटबाट काम भइरहेका भन्ज्याङ डाँडा कटेरी मोटर बाटो अनि यो पटौटीको पातला पोखरादेखि दुर्गा फाँटसम्म चाहिँ कालोपत्रे भइरहेछ। यी कार्यहरूबाट त्यसमा परेको बजेट र सम्पन्न प्रगति प्रतिवेदनबाट यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ?
अब त्यहाँको आवश्यकता अनुसार बजेट अझै पार्न हामीले सकेका छैनौँ होइन। अब पातलका चौर अनि त्यसपछि दुर्गाफाँट, खर्ज्याङ, तमघास, यो चाहिँ गुल्मी जिल्लाको फास्ट ट्र्याकको आयोजना हो, सडक आयोजना हो। यसमा गत वर्ष 4.5 करोड रुपियाँ प्रदेश सरकारबाट चाहिँ परेको थियो। 4.5 करोडको टेन्डर चाहिँ ढिलो भयो, ठेकदार साहबले काम ढिलो सुरु गरिदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो सम्पूर्ण रकम चाहिँ खर्च हुन सकेन। जे जति खर्च भयो 25-26 सय मिटर बाटो कालोपत्रे गर्ने काम चाहिँ सम्पन्न भएको छ। अब त्यसको गुणस्तर कस्तो छ भनेर चाहिँ एकचोटि म र मान्य चेतनारायण आचार्य चाहिँ गयौँ अनुगमन गर्नको निम्ति। हामीले चाहिँ हेऱ्यौँ, हेरिसकेपछि भौतिक पूर्वाधार मन्त्रालयका चाहिँ प्राविधिकहरूलाई गएर तपाईँहरूले चाहिँ त्यसको गुणस्तर चेक गर्नुहोस् है, अनुगमन गर्नुहोस्, हेर्नुहोस्, कमजोर भएको छ भने ठेकदारलाई चाहिँ राम्रो गुणस्तरको काम चाहिँ गराउनुहोस् भनेर चाहिँ मैले पटक पटक भनेको। प्रदेश सरकारको भौतिक मन्त्रालयबाट चाहिँ त्यहाँ अनुगमन गर्नको निम्ति आउने काम चाहिँ भएन, त्यहाँका प्राविधिकहरू खटाउने काम पनि भएन। अब त्यो तर पनि त्यो काम चाहिँ जे जति चाहिँ गर्न पर्ने थियो त्यो काम चाहिँ निर्माण व्यवसायीले गरिसकेको अवस्था छ। अब त्यसको गुणस्तर ठिक छ या छैन, अब त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ कतिपयलाई लाग्छ त्यो गुणस्तर कमजोर छ भन्ने लाग्छ, कतिपयलाई चाहिँ अब हेरौँ न त यसको चाहिँ दिगोपना कति हुन्छ, यो कति टिक्छ भन्ने पनि लागिरहेछ। अब यसको चाहिँ गुणस्तर के हो भनेर चाहिँ हेर्न त पूर्वाधार कार्यालयले चाहिँ पटक पटक हेरेको छ। त्यसै गरिकन चाहिँ मैले स्थानीय तहलाई पाणिनी गाउँपालिकाका चाहिँ साथीहरूलाई त्यो हेर्नुहोस् है, आफ्ना प्राविधिकहरू प्रयोग गरेर त्यसको गुणस्तर चाहिँ हेर्नुहोस्, त्यसको नियमित अनुगमन गर्नुहोस् भनेर चाहिँ पटक पटक भनेको छु। अनि त्यसपछि गएर पटौटी वडा अध्यक्षलाई चाहिँ त्यहाँका सर्वदलीय साथीहरूलाई चाहिँ सबै दलका साथीहरूलाई जुटाएर लिएर गएर त्यसको चाहिँ अनुगमन गर्नुहोस् है, हेर्नुहोस् है, कहीँ कमी कमजोरी रहेको भए त्यसलाई सुधार गर्न भन्नुहोस् भनेर चाहिँ मैले वडालाई पनि सचेत गराएको छु, पालिकालाई पनि सचेत गराएको छु, प्रदेश सरकारलाई पनि सचेत गराएको छु, सम्बन्धित मन्त्रालयलाई सचेत गराएको छु र हामी आफै गएर पनि अनुगमन गरेका छौँ। तर पनि रियलमा त्यसको गुणस्तर कति छ भन्ने कुरो चाहिँ अनुभवी प्राविधिकले मात्रै भन्न सक्ने कुरो हुन्छ।
अन्त्यमा थप केही भन्न चाहनुहुन्छ कि?
अब जिल्लाको विकासको अभियान अहिले तीव्र गतिका साथ अगाडि बढिरहेको छ। हाम्रा विकासका पूर्वाधारहरू धमाधम बन्दैछन्। सडक क्षेत्रमा चाहिँ हामीले अर्घाखाँची जिल्लालाई राष्ट्रकै नमुना जिल्लाको रूपमा चाहिँ अगाडि बढाउँदैछौँ। भएका सडकहरूको चाहिँ स्तर उन्नति गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। अब थप सडक नखनौँ भन्ने हाम्रो चाहिँ आग्रह छ।
हजुर
2000 जति सडक आयोजनाहरू अहिले चाहिँ जिल्लामा निर्माण भइरहेका छन्। यो अनगिन्ती सडक आयोजना निर्माण गर्नुभन्दा निर्माण भइसकेका घना बस्ती हुँदै अगाडि बढेका सडक आयोजनाहरूको स्तर उन्नति गर्न स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार चाहिँ अब मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। हामी अर्घाखाँची जिल्लालाई सडक आयोजनामा अहिले पनि नमुना जिल्लाको रूपमा चाहिँ स्थापित गरेका छौँ। भोलि आउन पनि हामी चाहिँ नमुना जिल्लाकै रूपमा चाहिँ अगाडि बढाउन सक्ने सम्भावना छ। यो ढङ्गले काम गर्नुपर्ने आवश्यकता हामीले चाहिँ महसुस गरेका छौँ। हामीले चाहिँ दुर्बाङ फाँट, लापे फाँट, दमार बेसी फाँट, तिनखण्डे फाँट, सिद्धाराका सिमलपानीका चाहिँ ठुला ठुला फाँटहरू जुन तराईसित जोडिएका फाँटहरू छन्, जुन फाँटहरूमा चाहिँ पञ्चायतकालमा चाहिँ सिँचाइको योजना फिजिबल देखिएन।
हजुर।
अब यो 46 सालको परिवर्तनपछि पनि यी ठुला फाँटहरूले चाहिँ सिँचाइ पाएनन्। अहिले हामीले चाहिँ प्रदेश सरकारबाट सिँचाइका योजनाहरू पारेका छौँ, करोडौँ रकम विनियोजन गरेका छौँ। अब यी सिँचाइका फाँटहरूमा सिँचाइ सुविधा 1-2 वर्षमा चाहिँ सम्पन्न गरेर हामी चाहिँ ती फाँटहरूलाई अर्घाखाँची जिल्लाको आवश्यकतालाई पुरा गरेर पनि निकासी गर्न सक्ने गरी खाद्यान्न नगदे बाली उत्पादन गर्ने गरी व्यावसायिक ढङ्गले कृषि को कामलाई अगाडि बढाउने गरी ती फाँटहरूमा चाहिँ हामी सिँचाइ सुविधा उपलब्ध गराउँदैछौँ। अब त्यसै गरिकन चाहिँ खानेपानीलाई चाहिँ हामीले 2-3 वर्षभित्रमा चाहिँ प्रत्येक नागरिकको घरमा चाहिँ एउटा धारो बनाइदिने र त्यो धारोमा चाहिँ स्वच्छ खानेपानी उपलब्ध गराउने गरी प्रदेश सरकारबाट चाहिँ करोडौँ रकम विनियोजन गरेका छौँ। अब अहिले समग्र जिल्लाको कुरो गर्नुपर्दा 25 देखि 30 करोड रुपियाँ चाहिँ प्रदेश सरकारबाट खानेपानीको निम्ति विनियोजन भएको छ। हिजोको रियालिटी के हो भन्नुहुन्छ भनेदेखि 1 करोडसम्म पनि सिङ्गो जिल्लाको खानेपानीको विकासको निम्ति छुट्टिँदैन थियो। अहिले चाहिँ 25-30 करोड त हामी चाहिँ प्रदेशबाट मात्रै छुट्याएका छौँ। सङ्घीय सरकारले पनि 5-7 करोड रुपियाँ चाहिँ छुट्याएको छ। यो ढङ्गले खानेपानीको समस्या हामी चाहिँ 1-2 वर्षभित्रमा चाहिँ जिल्लाको समस्या समाधान गर्दैछौँ। अब विद्युतको समस्या करिब करिब समाधान भएको छ, केही छरिएका बस्तीहरूमा चाहिँ पुग्न बाँकी छ। ती ठाउँमा हामी प्रदेश सरकारबाट चाहिँ शक्तिशाली सोलर प्लेटहरू जोडेर भए पनि उज्यालो पुर्याउने चाहिँ अभियानमा चाहिँ लागिरहेका छौँ। स्वास्थ्य र शिक्षाको बारेमा मैले चर्चा गरिसकेँ। यसरी जिल्लाको चौतर्फी विकासलाई एकीकृत ढङ्गले अगाडि बढाउने काममा तिनै तहको सरकारको तर्फबाट हामी चाहिँ सहकार्य र समन्वय गर्दै अगाडि बढिरहेका छौँ। कुनै पनि जिल्लाको, कुनै पनि समाजको, कुनै पनि राष्ट्रको विकास जनताको सक्रिय हस्तक्षेप बिना, सक्रिय सहभागिता बिना, सक्रिय पहलकदमी बिना सम्भव भएको इतिहास भेटिँदैन। त्यसकारण म अर्घाखाँचीवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बजेट प्रशस्तै परेका छन्, योजनाहरू थुप्रै परेका छन्। यी योजनाहरूको चाहिँ सही ढङ्गले कार्यान्वयन गर्नको निम्ति नागरिकको तहबाट चाहिँ सजगता अपनाउनु पर्ने, अनुगमन गर्नुपर्ने र सक्रिय सहभागी बन्नुपर्ने आवश्यकता मैले देखेको छु। विकासको यो महाअभियानमा, विकास र समृद्धिको चाहिँ यो अभियानमा चाहिँ जनताको तर्फबाट सक्रिय हस्तक्षेप र सहभागिताको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
तपाईँको व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद मुक्तिजी।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरे। आजका लागि कार्यक्रम गाउँबस्तीको आवाजका लागि निर्धारण गरेको समय पुरा भइसकेको प्रविधि कक्षबाट सागर परियारले जानकारी गराइसक्नु भएको छ। यो कार्यक्रम आज साँझ 7:30 बजे र सोमबार बिहान 7:30 बजे पुनः प्रसारण हुने बेहोरा जानकारीसहित अर्को साता बुधबार बिहान ठिक 7:30 बजे हामी अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म मुक्तिनाथ भूषाल पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।